गाउँघरतिर अहिलेको सिजन चाहिँ मकै लाउने रहेकोले हामीहरूले पनि यसरी मकै छर्यौँ। सो हेलो हेलो गाइस, के छ त नि हालखबर? सबैजना सन्चै आरामै हुनुहुन्छ होला। सो यस, म पनि फिट एन्ड फाइन नै छु। फेरि पनि अर्को मिनी भ्लग लिएर चाहिँ नि म आइसकेँ। अन्त सबैजनालाई चाहिँ नि स्वागत छ मेरो मिनी भ्लगमा। सो पछाडि देख्नु भएको छ होला नि, त्यो चाहिँ मेरो दिदी हो शान्ति। त्यसले चाहिँ के गरेको हो भन्नुहुन्छ होला, मकैमा सुनपानी हाल्नुपर्छ अरे नि त, अनि त्यसले चाहिँ त्यही भएर सुनपानी हालेको हो। अनि हजुरहरूको गाउँघरतिर चाहिँ आजभोलि के काम भइरहेको छ त नि? मकै लाएर भ्याउनु भयो त? हाम्रो गाउँघरतिर चाहिँ धमाधम मकै लगाउने कार्यक्रम हुँदैछ है साथीहरू। सो त्यही भएर चाहिँ आज हाम्रो बारीमा पनि मकै लगाउँदैछ। एउटा कुरा के साथीहरू, अरू ठाउँमा अरू मान्छेहरूले चाहिँ के भन्छ भने मकै लाउने भनेर भन्छौँ, तर हामीले चाहिँ मकै छर्ने भन्छौँ है। त्यस्तो नराम्रो नसोचिदिनु होला, ठाउँ अनुसार भाषा फरक हुन्छ, बोलीचाली अनि फरक नहुने त कुरै भएन, होइन र? यहाँ चाहिँ शान्तिले छर्दैछ फर्सीको गेडा, मतलब फर्सीको बियाँ छर्दैछ है साथीहरू। पछि फर्सीको मुन्टा तरकारी खानाले यस्तो मिठो हुन्छ नि, ओहो कुरै नगरौँ न। अनि ऊ पारि चाहिँ हाम्रो मम्मीले मल छर्दैछ। मल हालेन भने राम्रो मकै नै हुँदैन र के, अनि मल छर्नै पर्ने हुन्छ। तपाईँहरूलाई लाग्दैन, उफ, यस्तो काम चाहिँ कसले सिकायो होला, सुरुमा को मान्छेले यस्तो काम गरेको होला? मलाई चाहिँ त्यस्तो लाग्छ कि। अनि मकै चाहिँ दिउँसो छर्ने हो नि त, त्यही भएर अहिले बिहानैबाट धमाधम मकै छर्ने सुर्सा त गर्नै पर्यो। अनि फेरि काम चाहिँ मम्मी र शान्तिले मात्र गर्ने हो कि, मलाई चाहिँ काम गर्नै आउँदैन कि साथीहरू, त्यही भएर काम नै गर्दैन मैले है। मकै छर्ने बारी चाहिँ यही नै हो, यहाँ टक्कले आज मकै छरिन्छ है। मम्मीले यहाँ बेसार पनि रोपेको रहेछ। अनि मेरो बर्थडे चाहिँ असारको 28 गते हो नि त। मैले मेरो बर्थडेमा असारको 28 गते चाहिँ सुन्तलाको सानो बिरुवा ल्याएर रोपेको थियो। लगभग 2-3 वर्ष अगाडि रोपेको, बल्ल यत्रो भएको रहेछ। तर यसलाई मलजल चाहिँ दिएको छैन क्या। रोपेर मात्र हुँदैन, मलजल पनि दिनुपर्छ हो। अब चाहिँ मैले यसलाई बिस्तारै मलजलको व्यवस्था गर्नेछु, अनि ठुलो बनाउने छु, अनि फलाउने छु। फलेपछि खान पाउँछ। खानको लागि हजुरहरू रेडी हुनुहोला। हजुरहरू फेरि कहिले खाने हो र, कहिले खान पाउँछ र भन्नुहुन्छ होला। 4-5 वर्षपछि त पक्कै पनि खान पाइहाल्छ। हजुरहरू सहरको हुनुहुन्छ भने त खासै चिन्नुहुन्न होला, गाउँघरको मान्छेहरूले चाहिँ चिन्नु भएकै होला। चिन्नुहुन्छ भने कमेन्ट गर्नुहोस् है, यो फललाई चाहिँ के भनिन्छ। आजभोलिको मासमा पनि कहाँबाट एउटा रहेछ क्या, अनि देखाइदिइहालेको। यहाँ चाहिँ फर्सी पनि यत्रो भइसकेको रहेछ। टक्क लाएर यता चाहिँ मम्मीले मल पनि छरिसकेको छ। अब एकछिनमा अङ्कलले गोरु पनि लिएर आउनुहुन्छ अनि मकै रोपिन्छ। अनि मम्मी चाहिँ यता झ्यास टिप्दै रहेछ। झ्यास भनेको के हो भनेर हजुरलाई थाहा नै होला। हाम्रो मम्मीले चाहिँ धेरै काम गर्नुपर्ने हुन्छ है साथीहरू, यस्तो दुःख छ हाम्रो मम्मीलाई, जहिले काम गर्नुपर्ने हुन्छ, के गर्नु, यस्तै छ, गाह्रो छ हाम्रो मम्मीलाई। मम्मीको दुःख कसले बुझ्ने? मम्मी भनेको।